नमस्कार सबैजना प्यारेन्ट्सहरूलाई र प्यारा भाइ बहिनी बच्चाहरूलाई पनि। मेरो नाम समीर थापा, म चाहिँ एभरेस्ट आइटीको प्रिन्सिपल एन्ड फाउन्डर। यो प्रेजेन्टेसनमा चाहिँ तपाईँहरूलाई यो प्रोग्रामको डिटेल्स सेयर गर्नेछु है त। So first of all, again, मेरो नाम समीर थापा, म चाहिँ माइक्रोसफ्टमा काम गर्छु। I'm a principal technology specialist for AI, artificial intelligence, and I have multiple masters and engineering degree. So Microsoftमा काम गर्नुभन्दा अगाडि धेरै कम्पनीमा काम गरेको छु। सो यो प्रोग्राम किन ल्याउनु पर्यो भन्दा यो किड्स कम्प्युटर साइन्स प्रोग्राम चाहिँ धेरै बच्चाहरू चाहिँ खालि यो एउटा एक दुई महिनाको मात्रै कोडिङ गरेको देखिरहेको छु मैले। त्यसले खासै केही इम्प्याक्ट पर्दैन उनीहरूको लर्निङ प्रोसेसमा। सो एउटा गुड प्रोग्राम चाहिन्छ भन्ने फिल गरेको र धेरै चाहिँ प्यारेन्टहरूले पनि मलाई सुझाव दिनुभएको हुनाले so I started this program in Everest IT. So यो program is starting on January 3rd है। यो चाहिँ 2026। यो नयाँ आउने स्टुडेन्टहरूलाई, सो पुरानो स्टुडेन्टहरूलाई त they already know, they are all continuing this class. यो program age 10 to 18 years old किड्सहरू जहाँबाट पनि जोइन गर्न मिल्छ, from anywhere in the world. हामी चाहिँ coding, networking, AI, lot of different टपिक्समा कुरा गर्ने, ट्रेनिङ गराउनेछौँ बच्चाहरूलाई। I will show you in next slide more details. अनि it's $200 per month है। It's one year program. यो 2 महिना 3 महिनाको प्रोग्राम होइन। तपाईँले जहिले स्टार्ट गर्नुहुन्छ, हाम्रो जनवरीमा र I believe जुलाईमा मात्रै इन्टेक हुन्छ। सो जनवरीमा स्टार्ट गर्नुभयो भने डिसेम्बरमा एन्ड हुन्छ, अनि जुलाईमा स्टार्ट गर्नुभयो भने जुनमा गएर एन्ड हुन्छ है। सो अब एन्ड गरेर फेरि रिपिट गर्ने पनि धेरै स्टुडेन्टहरू हुन्छन्, and I will tell you why. अनि एभ्री स्याटरडे क्लास रन हुन्छ, every Saturday 9 AM to 1 PM California time. I think you already know that. अनि अरू कोही नयाँ बच्चाहरू छन्, पढ्ने मन छ, अरू बच्चाहरू तपाईँहरूको चिन्जानमा कोही हुनुहुन्छ भने हाम्रो वेबसाइट everestitt.comमा अप्लाई गर्न सकिन्छ है। Okay, so let's talk about training topics. यो ट्रेनिङ प्रोग्राममा नानीहरूले कोडिङ एन्ड एडभान्स कोडिङ, अब हाम्रो majority of the focus coding र एडभान्स कोडिङ त हुन्छ नै, प्लस त्यति मात्रै भएर चाहिँ कम्प्युटर साइन्सको कम्प्लिट ट्रेनिङ बच्चाहरूलाई पुग्दैन। त्यही भएर यो वर्ष हामी अहिले धेरै नै क्लाउड र एआईमा फोकस गर्नेछौँ, किनकि एआई रन्स इन क्लाउड र क्लाउड पनि बुझ्नु पऱ्यो र चाहिँ एआई पनि बुझ्नु पऱ्यो। सो धेरै कुराहरू एआईमा फोकस हुनेछौँ। एआई कसरी चाहिँ सेफली युज गरिन्छ, के के गरिन्छ होइन, ऱ्याग भनेको के हो, एजेन्टिक एआई भनेको के हो, अटोमेसन्स भनेको के हो, यी अहिलेदेखि नै बच्चाहरूले बुझ्ने लेभलदेखि नै हामीले पढाउँदै लानेछौँ। त्यस्तै पिसी हार्डवेयरको कुराहरू पनि सिक्नुपर्छ। पिसी हार्डवेयरमा के के हुन्छ, हार्डवेयर कसरी काम गर्छ, कुन कुन कम्पोनेन्टहरू हुन्छ। त्यस्तै नेटवर्किङ होइन, नेटवर्क बिना त केही पनि चल्दैन संसारमा। म चाहिँ प्रोग्रामर मात्रै हो भनेर भएन, नेटवर्क पनि जान्नु पर्यो। सो नेटवर्किङको कन्सेप्ट, राउटर्स होइन, ल्यान, वान, यस्तो कुराहरू बच्चाहरूलाई अहिलेदेखि नै हामीले ट्रेनिङ गराउँदै लानेछौँ। सो विभिन्न टपिक्समा again majority of the focus will be coding and advanced coding because धेरै काम गर्नुपर्छ, but then lot of other things also comes into this program. त्यही भएर एक वर्ष लाग्छ। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा, what's the parents responsibility, किनकि हामीले मात्रै गरेर हुँदैन, प्यारेन्ट्सहरूको पनि इक्वली पार्टनरसिप चाहिन्छ यो प्रोग्राम राम्रोसँग डेलिभरी हुनुको लागि। सो what मेरो एउटा सजेसन अथवा आस्क सबै प्यारेन्ट्सहरूलाई, प्लिज मेक स्योर तपाईँहरूको बच्चा एभ्री स्याटरडे जोइन गरेको हुनुपर्छ क्लासमा। जोइन गरेन भने चाहिँ हामीले यो तपाईँको बच्चाले जोइन गरेन भनेर इमेल पठाइहाल्छौँ होइन, हाम्रो टिचरले इमेल पठाउँछन्। सो इमेल हेर्नु होला, तपाईँले जुन इमेल एड्रेस फर्ममा लेख्नु भएको छ त्यही इमेल आउँछ। We also send a monthly newsletter. यो महिना के के पढ्यो, के के गर्यो, अब के हुँदैछ, हामी सधैँ मन्थली न्युज लेटर पठाउँछौँ। प्लिज त्यो पनि हेर्नु होला। अनि कुनै मिसिङ भयो क्लासमा भने पनि we alert you, प्यारेन्ट्सलाई थाहा होस् कि तपाईँको बच्चा जोइन गरेको छैन भनेर। अल्सो पेमेन्ट चाहिँ नि तपाईँहरू महिनाको अन्तिममा पेमेन्ट नगरिदिनु होला, यो महिनाको फर्स्ट विकमै पेमेन्ट गर्नुपर्छ है। सो एभ्री मन्थको चाहिँ 10 तारिकभित्रमा तपाईँहरूले पैसा पठाइदिनु भयो भने हामीलाई हिसाब किताब राख्न सजिलो हुन्छ। महिनाको अन्तिममा पठाउनु भयो भने गाह्रो हुन्छ है। त्यसले गर्दाखेरि महिनाको 10 तारिकभित्रमा पठाइदिनु होला। र बिर्सिने छ जस्तो लाग्यो भने त्यो जिलमा नि त्यो अटोमेटिक एभ्री मन्थ यो तारिकमा पठाउने भनेर सेट पनि गर्न मिल्छ। त्यो गरिदिनु भयो भने तपाईँलाई ढुक्क पनि हुन्छ होइन। अनि सो अल्सो हामीले अब चाहिँ यो 2026देखि चाहिँ 15 तारिकभन्दा पछाडिसम्म पनि पैसा आएन भने मोस्ट लाइकली तपाईँहरूको स्टुडेन्टको एकाउन्ट अटोमेटिकली डिसेबल हुन्छ। हामी अटोमेसन सिस्टममा गइरहेको छौँ। अब एउटा एउटा स्टुडेन्टहरूको एकाउन्ट म्यानुअली चेक गर्नुभन्दा हामीले अटोमेसन सिस्टम एआई युज गरेर चाहिँ जसको पेमेन्ट आएको छैन त्यो बच्चाहरूको एकाउन्ट आफै डिसेबल हुन्छ। सो नहोस् भन्नको लागि चाहिँ प्लिज let us know. कुनै कारणले ढिलो हुन्छ भने पनि हामीलाई मेसेज गरिदिनु होला होइन। हाम्रो प्रतीक्षाले कतिचोटि टेक्स्ट गर्ने, इमेल गर्ने, कल गर्ने गरिरहेको हुन्छ अनि हाम्रो पनि धेरै काम बढ्छ होइन। अटोमेटिकली पठाइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ। Please keep that in mind, that's really going to be helpful है। अर्को, please ask your child to join daily hangout session. So basically मन्डेदेखि फ्राइडेसम्म चाहिँ बेलुका बेलुका ह्याङआउट सेसन हुन्छ। त्यहाँ चाहिँ बच्चाहरूले नबुझेको कुराहरू गएर सोध्न मिल्छ र नबुझेको मात्रै होइन, त्यहाँ जोइन गरेर चाहिँ अरूहरूलाई परेको हेल्प, अरूहरूलाई कुनै समस्या छ भने तपाईँको बच्चाहरूले हेल्प पनि गर्न सक्छन्। त्यो गर्दा के हुन्छ, they will learn more के, लिडरसिप स्किल बिल्ड हुन्छ होइन, सफ्ट स्किल्सहरू बिल्ड हुन थाल्छ, कम्युनिकेसन स्किल्सहरू बिल्ड हुन थाल्छ। सो आफूले मात्रै काम गर्ने होइन कि अरूलाई पनि सिका जानेको कुरा भनेर तपाईँहरूले आफ्नो बच्चाहरूलाई भनिदिनु होला है। र कहाँ जोइन गर्ने कुरा, यो kids knows how and when to join. त्यो ह्याङआउट सेसन कहाँ हुन्छ तिनीहरूलाई थाहा छ, थाहा छैन भने let us know. So after one year है, आफ्टर वान इयर चाहिँ के गर्ने एक वर्ष क्लास सकेपछि भनेर कतिजनाले सोध्नु भएको छ। धेरै बच्चाहरू चाहिँ एक वर्ष भएपछि पनि they continue the class, किनभने every year we add new content. अब लास्ट इयर अलिकति मात्रै थोरै एआईको कुरा थियो होइन, यसपालि धेरै एआईको कन्टेन्टहरू छ। अनि एआईको कन्टेन्ट बढ्ने बित्तिकै हाम्रो कोडिङ, एडभान्स कोडिङमा पनि त्यसरी नै प्रोजेक्टहरू हामी गर्दै लान्छौँ, त्यही किसिमको प्रोग्रामहरू चाहिँ डिजाइन गरेको हुन्छ। त्यसले गर्दाखेरि एक वर्ष भयो मैले बच्चाले अब पढ्नु पर्दैन भन्ने त होइन, अब they will have enough knowledge for sure, तर अझै त्यसलाई रेलेभेन्ट बनाउने इन्डस्ट्रीमा के के नयाँ कुरा भइरहेछ। अब म आफै माइक्रोसफ्टमा काम गर्ने भएको हुनाले मैले पनि धेरै नयाँ कुरा सिकिरहेको देखिरहेको हुन्छु। त्यो चाहिँ बच्चाहरूले बुझ्ने चाहिँ एउटा प्याकेजमा हामीले त्यो ट्रेनिङ गराइरहेको हुन्छौँ। अनि यहाँ संस्कार उसको टिचर अहिले अब हिजो उसले चाहिँ अब गुगलमा काम सुरु गर्दैछ। So as an AI engineer उसले नयाँ कुरा सिकिरहेको हुन्छ। So every time every year नयाँ कन्टेन्ट एड हुन्छ होइन। सो it's really beneficial. सकिन्छ भने फाइनेन्सियली बर्डन हुँदैन भने I highly recommend continue class. त्यसले गर्दा बच्चाहरूले पनि नयाँ कुरा सिकिरहेका हुन्छन्, त्यहाँ ग्रुपमा काम गरिरहेका हुन्छन्, they will have something to do होइन। कन्टिन्युसली टचमा भयो, चट्टै छोड्यो भने चाहिँ they will forget lot of things, बिस्तारै त्यो नलेज पनि हराउँदै जान्छ क्या। अनि एक वर्षपछि इफ तपाईँले ड्रप गर्न चाहनुहुन्छ भने absolutely your kids can drop any time. एक वर्ष पुरा भएपछि चाहिँ we will send you a course completion certificate. पाउनु भएन भने let us know, we will send it you. अर्को रिफरल क्रेडिट, यो चाहिँ अब फर्स्ट टाइम हामी सुरु गर्दैछौँ। If you refer one student, तपाईँहरूको प्यारेन्टहरूले तपाईँको फ्यामिलीभन्दा बाहिर कसैलाई रिफर गरिदिनु भयो भने तपाईँको बच्चाले एक महिनाको फ्री, एउटा बच्चाको एक महिनाको फी फ्री हुनेछ। त्यसको क्रेडिट चाहिँ त्यो जुन तपाईँले रिफर गरेको बच्चा 3 महिना पढिसकेपछि मात्रै तपाईँहरूको चाहिँ एक महिनाको क्रेडिट अप्लाई हुनेछ। सो रिफर गर्नुभयो भने अथवा रिफर गर्नुभएको छ भने हामीलाई म्यासेज गर्नुहोला अथवा हाम्रो नम्बरमा कल गर्नु अथवा टेक्स्ट गरिदिनु भयो भने मैले यो रिफर गरिदिएको छु भन्नुभयो भने we will make a note है त। यो फर्स्ट टाइम हामीले सुरु गरेको। तपाईँहरूको कोही चिनजान साथीभाइहरू हुन्छ, उहाँहरूको बच्चाहरू छ 10 देखि 18 वर्षको, please let them join, it's going to be very helpful. अर्को यो चाहिँ हाम्रो कन्ट्याक्ट इन्फो, कतिजनालाई हाम्रो कन्ट्याक्ट इन्फर्मेसन थाहा नहुन सक्छ। एकदम सिम्पल छ, इमेल गर्नु पर्यो भने kids@everestitt.com, यो जेनेरिक इमेल सबैले सजिलोसँग सम्झिन सक्नुहुन्छ। हाम्रो प्रोग्राम कोअर्डिनेटर, यो सबै प्रोग्राम म्यानेज गर्ने प्रतीक्षा काफ्ले है, सो pratiksha.kafle@everestitt.com। अनि अर्को चाहिँ फोन नम्बर है, सो फोन नम्बर यो नोट गरेर राख्नु होला, 626-419-6649, यो युएसको फोन नम्बर हो। र वाट्सएप पनि चल्छ। सो I think हामीलाई चाहिँ वाट्सएपमा सजिलो हुन्छ, किनकि कहिलेकाहीँ सिग्नल भएन भने पनि वाट्सएपले काम गरेर आउँछ। So I really prefer वाट्सएपमा। र यदि इनकेस यो नम्बर उठेन भने अर्को सेकेन्डरी नम्बर यहाँ छ। कुनै पनि किसिमको तपाईँलाई समस्या पर्यो अथवा anything you want talk about, that's the number you need to call. हामीलाई कल गर्नुहोस्, we will help you. अनि we really want your child to succeed and learn really new things in computer science, and we are here to help. Thank you for trusting Everest IT. Namaste.